चाहिँ बेङडाकी फरेस्ट डिपो यो जग्गा।
रातिको प्रसाद एन्ड अफ the time go जो।
सो गाइस, हामी घुम्दै घुम्दै हाम्रो बस्तीमा चाहिँ कुन चाहिँ जग्गा भनेपछि यो चाहिँ बेङडाकी फरेस्ट डिपो यो जग्गामा आइपुग्यौँ। र यो जग्गा हाम्रो घरदेखिको बेसी टाढो छैन, एराउन्ड 500 मिटर्समा चाहिँ यो जग्गा छ। र हामी यहाँ आएको थियौँ आज के के हेर्नुलाई, हाती हेर्नुलाई, तर चराउनु लगेको छ, ब्याड लक। हात्ती बाँध्ने जग्गा चाहिँ यही जग्गाहरू हो, यही जग्गाहरूमा हात्तीहरू चाहिँ बाँधेको हुन्छ। बट आज हाम्रो ब्याड लक देखेन, केही छैन। यो जग्गा पनि निकै दिन बादमा आएँ, गाउँमा आएपछि यो सब जग्गा आउनु मलाई त्यति साह्रो टाइमै भ्याउँदैन। सो आज फ्री थियो र जेजोलाई लिएर आएको। यो हामी जुन जग्गामा जाँदैछौँ यो चाहिँ बेङडाकी फरेस्ट। र अघि तपाईँहरूले जुन जग्गा देख्नुभयो, जुन डिपो देख्नुभयो, त्यो चाहिँ बेङडाकी डिपो हो, बेङडाकी फरेस्ट डिपो हो। र आज तपाईँलाई मैले बेङडाकी फरेस्ट घुमाउनु ल्याएको छु। अब तपाईँ त फर्स्ट टाइम हो यो जग्गा, कस्तो लाग्यो यो जग्गा?
होइन, जङ्गल त पहाडको जङ्गल पनि घुम्यो, तर यो खालको जङ्गल र पहाडको जङ्गल अलग के।
अलगै हो, शान्ति
पहाडमा खालि धुप्पी मात्रै देख्छ कि, यहाँ पनि त्यो मिक्स फरेस्ट।
Mix forest.
यो चाहिँ रमाइलो।
तर पहाडको भन्दा नि यता चाहिँ रिक्स बेसी हुन्छ फेरि, किनकि यता चाहिँ फेरि जन्तु जनावर फेरि गडाप गडाप हानिदिइहाल्छ हो।
रिक्स बेसी देउता निस्किन्छ त।
हामी जुन जग्गा छ अहिले यो जग्गा हामी फरेस्टभित्रै नै छौँ। र यहाँ फिनिसिङ तार चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ, यहाँदेखिको फिनिसिङ तार हो। र यो जुन नाली छ यो नालीले डिभाइड गरिदिएको छ। यतापट्टिको जग्गा चाहिँ तपाईँको बस्ती एरिया र यो जग्गा चाहिँ तपाईँको जुन छ बेङडाकी फरेस्ट एरिया हो। यहाँदेखिको चाहिँ पुरै नै घनघोर जङ्गल हो, यहाँदेखिको चाहिँ भित्र हामी पस्नु सक्दैनौँ। यस्तै हो बस्ती, गाउँ बस्ती भन्ने कुरो। र ढुङ्गा त त्यति साह्रो हुँदैन हाम्रो यहाँ खोलातिर। खोला पनि के भन्नु, खोला त खोलै हो, 12 महिना 12 महिना पानी बस्छ यहाँ। तर उताको जस्तो तपाईँको हिल्सहरू जस्तो भयो, अब हिल्स एरिया जस्तो चाहिँ यताको खोलामा चाहिँ त्यसो ढुङ्गा हुँदैन, बलुवामातिर बेसी हुन्छ। सो बस्तीको खोला हो, खोलाको ब्रिज, हाउडा ब्रिज चाहिँ त्यो हो, सबै ह्यान्डमेड हो। सो गाइस, हेर्दा हेर्दा साँझको 6 बजिसकेको छ र अब पूजा पनि सकियो। अब भोलि दशमी हो, आज नवमी थियो। र खासै गरेर हाम्रो बस्ने प्लानै थियो यहाँ आज, र त्यही भएर चाहिँ आज हामी जेजो र म दुईजनै बस्यौँ, दुई भाइ नै बस्यौँ। जेजो यहाँ छ, बेसी गेच्याङ गेच्याङ भएकोले चाहिँ हामी अलिकति यता पिस जग्गामा आएर बसिरहेको छौँ। त्यो पनि पछिबाट माइकको साउन्ड पुरै आउँदैछ चिल भाइबमा। अब बेलुकाखेरि यहीँ हाम्रो गाउँको नानीहरूको डान्स कम्पिटिसन, क्विज कम्पिटिसन, कतिवटा खेलहरू राखेको रहेछ र त्यो हेर्नेछौँ हामी। र भोलि बिहानै बस्तीमा अर्ग्यानिक चिज चाहिँ के के भइरहेको छ, के के फलिरहेको छ र के कसो छ जमिनतिर, जमिनको हालत कसो छ, त्यो चाहिँ भोलि बिहान एकताल हामी सबैजना भिजिट गर्नेछौँ र हेर्नेछौँ र तपाईँहरूले पनि त्यो दृश्य देखाउनेछौँ। सो प्रोग्राम अहिले स्टार्ट भएको छैन, अझै टाइम छ। अब प्रोग्राममा डाइरेक्ट भेटौँ स्टेडियममा।
रातिको प्रसाद एन्ड अफ the time go जो। ओ जो, ओ जो, ढिलो भयो। सबजना बसिसकेको छौँ पर्खाइमा, सबैजना यहाँ छ। सो बाँड्नेहरू सबै यहाँ।
सो गाइस, रातिको बजिसकेको छ 1:30 र हामी भर्खर नै पूजा अब खतमै भनौँ न, केटाहरूसँग साथीभाइहरूसँग इन्जोयमेन्ट गरेर चाहिँ भर्खर नै इन्जोयमेन्ट के भन्नु अब होइन, केटाहरूसँग चाहिँ भर्खर टाइम एक्सपेन्ड गरेर चाहिँ अब आएर रुममा चाहिँ अब सुत्नुपट्टि लागेको। प्लस भोलि बिहानै फेरि जानुपर्ने छ आफ्नो गन्तव्यमा, गन्तव्य भन्दाखेरि आफ्नो घरमा एक दिनको लागि मात्र आएको हामी। सो बिहान यहाँको खेतीबारीको बारेमा बिहान देखाउँला। सो त्यतिखेरसम्मको लागि चाहिँ गुड नाइट, अब शुभ भोलि भेटौँला।